न बिर्सेछु।
हुन्छ, यो समय चाहिँ हामी एकदमै शान्त रहेर परमेश्वरको वचन हामी सुन्नेछौँ। तपाईँ तयार हुनुहुन्छ?
आमेन।
आमेन।
हुन्छ, यो समय हाम्रो पहिला वचनको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो दाइले वचनको निम्ति प्रार्थना गरिदिनु होला।
धन्यवाद छ यस वचनको निम्ति प्रार्थनाको समय दिनुभएकोमा। र हामी सबैजना वचनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, यो समयहरूमा प्रभु हामीलाई तपाईँले सुरुदेखि अन्त्यसम्म साथ दिनुभयो।
धन्यवाद छ प्रभु।
जिउँदो जीवित वचनहरू हामी सुन्नु, जिउँदो जीवित वचनै प्रभु किन प्रभु तपाईँको वचनै प्रभु सर्वश्रेष्ठ प्रभु, जुन तपाईँ
वचनहरू बोल्ने गला घाँटीको हो।
निम्ति धन्यवाद प्रभु।
धन्यवाद छ प्रभु।
वचनहरू सुनिरहेको छौँ प्रभु, विश्वासमा पनि दुष्ट शैतानहरूले प्रभु कसरी गर्नुहुन्छ प्रभु।
वचन सुन्दा अनि हरियाली लाग्ने, घिनहरू लाएर आउने, सुन्नु मन नलाग्ने गीतहरू निस्किने।
वचन तपाईँको दासहरूको द्वारा आज बोल्नुहोस् प्रभु। प्रभु तपाईँको वचनहरूलाई प्रभु हामीले सुनेर सदा सर्वदा प्रभु हामीले तपाईँको वचनहरूको
धन्यवाद छ,
शान्ति बाटोबाट।
बाटोमा हिँड्न सकेको होस् र तपाईँको वचनलाई प्रभु सुनेर हामीले पालना गर्न सकेको हो प्रभु।
धन्यवाद छ।
तपाईँको वचनै प्रभु हाम्रो साँच्चै नै प्रभु यो वचनको समयहरू र यो वचनहरू सबै प्रभु तपाईँको हातमा राख्दछु र माग्दछु आशिष त्रिएक परमेश्वर। आमेन।
धन्यवाद प्रार्थना गरिदिनु भएको निम्ति परमेश्वरले आशिष दिनुभयो।
आमेन, आमेन, आमेन।
हुन्छ, यो समय हामी हल्ला गर्ने छैनौँ बोजू, हामी एकदमै परमेश्वरको जीवित वचनले सुन्नेछौँ, चुप लागेर ल, शान्त भएर है। हामी एकदमै परमेश्वरको वचन सुन्दाखेरि चाहिँ एकदमै चुप लागेर शान्त भएर सुन्नुपर्छ। हुन्छ, बल गरेरै हामी भन्छौँ। अनि यो तपाईँहरूलाई लाग्न सक्छ यो चाहिँ पास्टर अगुवाको वचन हो भनेर है। यो तपाईँहरूले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ जीवित परमेश्वरको वचन हो, परमेश्वरले बोल्नु हुँदैछ भनेर तपाईँहरूले त्यसरी लिनुभयो भने चाहिँ तपाईँहरूको हृदयमा त्यो बस्छ है। तपाईँहरूले यसरी हल्कामा आज अगुवाले बोल्दैछ, अगुवाहरूले लिडरहरूले बोल्दैछ भनेर लिडरहरूलाई ध्यान दिने भने परमेश्वरले चाहिँ आज के बोल्दैछ हामी भनेर तपाईँहरूले त्यसरी पनि लिनुपर्ने हुन्छ ल। यो समय हाम्रो हिरा साथीलाई दिन चाहन्छु, उहाँले परमेश्वरको वचनलाई ताली बजाएर उहाँलाई स्वागत गर्नु।
त्यसपछि सबैलाई
जय मसीह।
तपाईँहरू खुसी हुनुहुन्छ, खुसी हुन्छ,
आमेन।
आमेन।
जानु पर्दैन होला है,
होइन, तपाईँलाई जस्तो इच्छा लाग्छ त्यस्तो गर्नु होला।
तपाईँहरूलाई पनि सजिलो है, माथि घाँटी दुख्ला हुन्छ।
होइन, घाँटी चाहिँ दुख्दैन, फेरि पनि तपाईँलाई सजिलो हुनुहुन्छ भने।
ल है त, मलाई धेरै खुसी लागेको छ तपाईँहरूसँग यसरी सङ्गति गर्न फेरि पनि पाएको छु। यो चाहिँ दोस्रो चोटि हो।
यो चाहिँ उता राखिदिनु वचन सुन्नुहोस्
पहिला एक वर्ष अगाडि आएको थिएँ म, यस्तै बर्खाको समयमा भिनाजसँग आएको थिएँ हजुर। त्यसपछि अहिले नै हो। अनि यो समयमा म तपाईँहरूलाई केही कुराहरू परमेश्वरको वचनबाट बताउन चाहन्छु। तपाईँहरू हाम्रो साथीले भने जस्तै तपाईँहरू अहिले चाहिँ सुन्नुहोस् है त, सुन्नुहोस्, अहिले चाहिँ बुझ्ने कोसिस गर्नुहोस्।
आमेन।
अनि त्यसपछि सङ्गति सकेपछि हामी केही कुरा गरौँला है, तपाईँहरूसँग बातचित गरौँला है त। अहिले चाहिँ म केही कुराहरू बोल्छु, तपाईँहरू सुन्नुहोस् है त। अनि यहाँनिर तपाईँहरू मध्ये कतिजना हुनुहुन्छ होला धेरै वर्ष विश्वास गर्नुभएको होइन, विश्वास गरेको 5 वर्ष, 10 वर्ष, 15 वर्ष भयो होला। अनि विश्वास गर्दै गर्दाखेरि अहिलेसम्म परमेश्वरलाई हामीले आराधना गर्ने गर्छौँ, प्रभुको महिमा हामीले गर्ने गर्छौँ। अनि तपाईँहरूलाई यो लाग्दैन कि मैले विश्वास गरेको परमेश्वरले मेरो जीवनमा के के कुरा गर्नुभएको छ, अनि मैले जुन परमेश्वरलाई विश्वास गरिराखेको छु, जुन येशू ख्रिस्टलाई पुजिराखेको छु, आराधना गरिराखेको छु, उहाँलाई विश्वास गरिसकेपछि मैले चाहिँ के पाएको छु होला भनेर कहिलेकाहीँ तपाईँहरूलाई विचार लाग्दैन? लाग्छ है। किनभने अब कतिजनाले भन्छन् क्रिस्चियन भएपछि त धनी हुन्छ अरे, जिउमा भएको सबै रोग बिमारहरू सबै निको हुन्छ अरे, दुःख पाउँदैन अरे भनेर भन्ने सुन्छौँ नि त होइन। तर पनि हामी विश्वासी छौँ, हाम्रो जीवनमा कहिलेकाहीँ समस्या आउँछ, दुःख कष्ट पीर चिन्ता पनि आउँछ, रोग बिमार पनि आउँछ।
आमेन।
अनि यो हुँदै गर्दाखेरि हामीलाई यस्तो खालको प्रश्न आउन सक्छ, प्रभु विश्वास गरेको यत्रो वर्ष भइसक्यो, मैले वास्तवमा के पाएको छु, मैले के कुराको आशिष चाहिँ पाएको छु भनेर चाहिँ हामीले प्रश्न सोध्ने गर्न सक्छौँ है त। प्रश्न आउन सक्छ हामीलाई। त्यसै कारणले आज हामीले परमेश्वरलाई विश्वास गरिसकेपछि हामीले के पाएका छौँ भन्ने कुरालाई हेर्नेछौँ है त। हामी पाँचवटा कुरालाई हेर्नेछौँ। हामी येशू ख्रीष्टलाई विश्वास गरेपछि विश्वास गरेका व्यक्तिहरूले, विश्वास गरेको जनहरूले के के पाएका छौँ भनेर पाँचवटा कुराहरू चाहिँ हामी हेर्नेछौँ है त, जुन चाहिँ हाम्रो निम्ति आशिषको कुरा हो, बुझ्नको लागि एकदमै महत्त्वपूर्ण छ। अनि पहिलो कुरा चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्। पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि, पहिलो कुरा चाहिँ जब तपाईँ अनि म चर्च आउनुभन्दा अगाडि सुसमाचार सुन्यौँ नि, सुसमाचार सुनाउने व्यक्तिले भन्नुभयो होला येशू ख्रीष्टमा आयो भने यस्तो हुन्छ, यसरी परमेश्वरले प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ भनेर भन्यौँ। त्यसपछि हामी आयौँ नि। हो, त्यो हुनुभन्दा अगाडि नै हामीले विश्वास गर्ने बाटो चाहिँ कसरी भयो त भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा। त्यही भएर मैले बताउन खोजेको कुरा, पहिलो कुरा हामी येशू ख्रीष्टलाई विश्वास गरेको व्यक्तिहरूले पहिलो कुरा चाहिँ हामीले परमेश्वरको प्रेम हामीले पाएका छौँ। आमेन। परमेश्वरको प्रेम बुझ्नुहुन्छ? परमेश्वरको प्रेम हामीले पाएका छौँ। अनि यूहन्ना 3:16 हेर्छौँ भनेदेखिलाई हामी सबैलाई थाहा छ, हामीले सुन्दै आएका पनि हौँ। यूहन्ना 3:16 के भन्दछ भन्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यसै कारणले गर्दाखेरि हामी संसारमा थियौँ, पापमा मरेका थियौँ, पापले हामीलाई मारेका थियो। अनि त्यो हामी पापी हुँदै गर्दाखेरि, पापी भइरहेको समयमा परमेश्वरले चाहिँ हामी जस्तो पापी व्यक्तिलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त कति असल कुरा, परमेश्वरले हामी जस्तो पापी व्यक्तिलाई प्रेम गर्नुभयो। अनि हामी जो जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, हामीले परमेश्वरको प्रेम पाएका छौँ। आमेन। अनि यो चाहिँ सबैभन्दा ठुलो आशिष हो। बुझ्नुहोस् है त, तपाईँहरू कतिजना तपाईँहरू वृद्ध हुनुहुन्छ होइन, अनि सबै कुरा जीवनमा भोग्दै आएको, सङ्घर्ष गर्दै आएको, सबै कुरा बुझ्दै आएको व्यक्तिहरू हुनुहुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ यस्तो कुरा हो जुन चाहिँ हामी संसारमा हुँदाखेरि मात्रै होइन, तर हाम्रो मृत्यु भइसकेपछि पनि परमेश्वरको साथमा हामी रहन पाउनेछौँ उहाँको प्रेमको कारणले गर्दाखेरि। त्यही भएर हामी विश्वासीले यो प्रश्न आउनु सक्छ, जीवनमा हामीले विश्वास गरेर के पायौँ त, चर्च गरेर के पायौँ त, अझै पनि हाम्रो जीवनमा रोगै लागिराखेको छ, म गरिबीमै छु, म असहाय छु, यस्तो छु उस्तो छु, हामीले सोचिराखेका हुनौँ। तर त्यो समयमा हामीले के विचार गरौँ भन्दाखेरि सबै कुरा भए तापनि परमेश्वरको प्रेम चाहिँ मैले पाएको छु। आमेन। परमेश्वरको प्रेम पाएको छु। हामी विश्वास गरेका व्यक्तिहरूले पहिलो कुरा चाहिँ परमेश्वरको प्रेम पाएका छौँ। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि रोमी 10:9 र 10 के भन्दछ भन्दाखेरि, रोमी 10:9 र 10 अनुसार पहिलो कुरा चाहिँ हामीले परमेश्वरको प्रेम पाएका छौँ होइन। अनि दोस्रो कुरा चाहिँ रोमी 10:9 र 10 अनुसार तपाईँ अनि मैले उद्धार मुक्ति पाएका छौँ। उद्धार मुक्ति बुझ्नुहुन्छ? उद्धार मुक्ति हामीले पाएका छौँ। उद्धार मुक्ति हामीले पाएका छौँ। म पढ्छु है त, रोमी 10:9 र 10 के भनेको छ भन्दाखेरि, किनकि यदि तिमीले, हामी कसैले पनि येशूलाई प्रभु हो भनी है, प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनेर हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अनि आज हामी सबैले ग्रहण गरेका छौँ है, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ नि, ग्रहण गरेका छौँ है।
अनि यदि हामीले ग्रहण गरेका छौँ भने तपाईँ अनि मैले उद्धार मुक्ति पाएका छौँ। दोस्रो कुरा चाहिँ हामी विश्वासीले के पायौँ त भनेर भन्दै गर्दाखेरि सबैभन्दा आशिषको कुरा, पहिलो कुरा परमेश्वरको प्रेम पाएका छौँ, दोस्रो कुरा चाहिँ उद्धार मुक्ति पाएका छौँ। अनि आज तपाईँले संसारमा अरू मान्छेहरू हेर्नुभयो भने धर्म गर्छन्, कर्म गर्छन्, विभिन्न प्रकारको कुराहरू उनीहरूले गरिराखेका हुन्छन्। के को लागि भन्दाखेरि त एउटै कुरा, मुक्ति पाउनको लागि। तर बाइबलले यो भन्दछ कि कर्मले, आफूले गरेको कुनै पनि धर्म कर्म, आफूले गरेको कामहरूले चाहिँ मानिसले कहिले पनि उद्धार मुक्ति पाउन सक्दैन, किनभने मानिस पापी छ। तर येशू ख्रीष्टमा जसले ग्रहण गरेको छ, जसले विश्वास गरेको छ, त्यो व्यक्तिले मात्रै उद्धार मुक्ति पाउँदछ। अनि आज तपाईँ अनि मैले, मण्डली परिवार, तपाईँ अनि मैले उद्धार मुक्ति पाएको छ। आमेन। दोस्रो कुरा याद राख्नुहोस् है त। पहिलो कुरा हामीले के हेऱ्यौँ भने परमेश्वर पाएका छौँ। अब हामी तेस्रो कुरा हेर्नेछौँ। तेस्रो कुरा चाहिँ यूहन्ना 3:15, अघि हामीले 16 हेऱ्यौँ, अहिले चाहिँ हामी 15 हेर्नेछौँ है त। यूहन्ना 3:15 के भन्दछ भन्दाखेरि, जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। त्यसै कारणले तपाईँ अनि मैले तेस्रो कुरा चाहिँ अनन्तताको जीवन पाएका छौँ। अनन्तताको जीवन। अनि यो अनन्तताको जीवन भनेको चाहिँ कस्तो जीवन हो भने, हामी संसारमा जन्मन्छौँ अनि 70, 80, 90 वर्ष हामी बाँच्छौँ। त्यसपछि त सबै संसारको सबैजना मानिसहरू चाहिँ एक दिन मरेर जानै पर्छ। म पनि एक दिन मर्नुपर्छ, मेरो साथी पनि एक दिन मर्नुपर्छ, हामी सबैजना चाहिँ यो संसार छोडेर जानुपर्छ। तर यो शरीर, यो संसार छोडेर गए तापनि हाम्रो आत्मा चाहिँ बाँचिरहने जीवन होइन, हाम्रो आत्मा यो शरीरलाई छोडेर पनि हाम्रो आत्मा चाहिँ जीवित भएर परमेश्वरको साथमा बाँचिरहने जीवन, त्यो चाहिँ सधैँभरिको लागि बाँचिरहने जीवन, त्यसलाई चाहिँ अनन्तताको जीवन भनेर भन्दछौँ। अनि त्यो जीवन चाहिँ तपाईँ अनि मैले पाएका छौँ है, तपाईँ अनि मैले पाएका छौँ। अनि यो चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो आशिषको कुरा हो। हामी हेर्छौँ भनेदेखिलाई धेरैजना संसारमा हुँदाखेरि धनी हुनु चाहिँ सबैभन्दा ठुलो आशिष पाएको हो भनेर उनीहरूले भन्ने गर्दछन्। राम्रो राम्रो जीवन जिएको होइन, अनि राम्रो राम्रो लुगा लाउने भनौँ, राम्रो राम्रो खाने, अनि सबैभन्दा ठुला ठुला मान्छेहरू, ठुला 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 बडाहरूले चाहिँ, बडाहरू छ भने जस्तै नेताहरू भनौँ, अरू अरू भनौँ होइन, जो धनी व्यक्तिहरू चाहिँ यहाँनिर चिल्लो चिल्लो गाडीमा आउँछन्। हामीले चाहिँ कहिलेकाहीँ के लाग्न सक्छ भन्दाखेरि उनीहरू चाहिँ प्रशस्त जीवन पाएको आशिषित जीवन भनेर हामीले लाग्न सक्छ। तर जब उनीहरू मर्छन् त्यो सबै कुरा चाहिँ एक दिन नष्ट भएर नै जाने हो। उनीहरूले केही पनि मरिसकेपछि केही पनि लगेर जान सक्दैन। मान्छे नाङ्गै आयो, नाङ्गै जानुपर्छ, केही पनि लिएर आएन, खाली हात आयो र खाली हातै जानुपर्छ। मान्छेको जीवन केही पनि होइन। यसै कारणले यो संसारको कुराहरूलाई मान्छेहरूले आशिष भनिराखेका हुन्छन्, तर योभन्दा ठुलो आशिष चाहिँ तपाईँ अनि मैले अनन्तताको जीवन पाउनु चाहिँ सबभन्दा ठुलो आशिष हो। आमेन।
आमेन।
यसै कारणले तेस्रो कुरा हामी याद राखौँ, हामीले के पाएका छौँ, विश्वास गर्ने येशू ख्रीष्टलाई पछ्याएर के पाएका छौँ भन्दै गर्दाखेरि याद राखौँ कि हामीले अनन्तताको जीवन पाएका छौँ। हामी अनन्तताको जीवन पाएका छौँ। अनि अब हामी चौथो कुरा हेर्नेछौँ। चौथो कुरा चाहिँ के हो भन्दाखेरि यूहन्ना 1:12 हामी हेर्नेछौँ। यूहन्ना 1:12 हेर्नेछौँ। चौथो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ अनि परमेश्वरको सन्तान भएका छौँ। परमेश्वरको सन्तान भएका छौँ। चौथो कुरा चाहिँ यहाँ म पढ्छु है त। तर जतिले उहाँलाई ग्रहण गरे, हामी सबैले त ग्रहण गरेका छौँ नि होइन, जतिले ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, हामीले विश्वास गरेका छौँ नि है, विश्वास गरे, उहाँले तिनीहरूलाई, जो जतिले विश्वास गरे, ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ अनि म चाहिँ परमेश्वरको सन्तानहरू हौँ।
चौथो कुरा चाहिँ तपाईँ म परमेश्वरको सन्तानहरू हौँ। हामी यसो विचार गर्ने हो भने अलिकता ठुलो बडाहरू, ठुलो खानदानको मान्छेहरू भनौँ न, पहिला अब राजाको जमानामा त्यो मल्ल के के भन्छन् नि होइन, त्यो खानदान भयो भने उनीहरू कति गर्व गर्थे, म यिनीहरूको सन्तान, यिनीहरूको वंश, म यो खानदानको यस्तो उस्तो भनेर उनीहरू घमण्ड गर्छन्, खुसी हुन्छन् नि। तर आज तपाईँ अनि म राजाहरूका राजा, प्रभुहरूका प्रभु, सारा सृष्टिलाई सृष्टि गर्ने सृष्टिकर्ता स्वर्गको परमेश्वरको सन्तान तपाईँ अनि म हौँ। आमेन। अनि योभन्दा ठुलो आशिष हाम्रो निम्ति के हुन सक्छ? योभन्दा ठुलो आशिष हाम्रो निम्ति के हुन सक्छ? आज संसारमा भएको जति पनि व्यक्तिहरू जेसुकै गरे तापनि, पैसा दिए तापनि, उनीहरूले किन्न कोसिस गरे तापनि, जेसुकै गरे तापनि उनीहरू कहिले पनि परमेश्वरको सन्तान हुन सक्दैन। तर तपाईँ म येशू ख्रीष्टमा विश्वास गरेको, ग्रहण गरेको कारणले गर्दाखेरि परमेश्वरको सन्तान हुन पाएका छौँ। हेर्नुहोस् त कति आशिषको कुरा। कहिलेकाहीँ हामीले मेरो जीवन किन यस्तो, म किन यस्तो भनेर हामीले सोचिरह, हामी अरू मान्छेहरूलाई हेर्छौँ, उनीहरू फलिफापको जीवन छ उनीहरूको, उनीहरू प्रशस्तताको जीवन छ, उनीहरू यस्तो छ उस्तो छ भनेर उनीहरूलाई हेरेर हामी दुखी हुन्छौँ। खोइ त म परमेश्वरलाई विश्वास गर्दा पनि मेरो जीवनमा के भयो त, मैले के आशिष पाएँ भनेर प्रश्न गरिराखेका हुन्छौँ। यी सबै प्रश्न आउँदै गर्दाखेरि हामीले के सम्झिनु पर्यो भने होइन, यो संसारको कुरा एक दिन संसार नष्ट भएर जान्छ र संसारमा भएको सबै कुरा नष्ट भएर जान्छ। म त परमेश्वरको हुन पाएको छु, जुन सन्तान हुन पाएको छु, मरिसकेपछि पनि परमेश्वरको सन्तान भएर परमेश्वरको साथमा जिउनेछु। त्यो कुरालाई लिएर हामी उत्साहित हुन सक्छौँ है। त्यसै कारण चौथो कुरा चाहिँ तपाईँ अनि म परमेश्वरको सन्तानहरू हौँ, परमेश्वरको सन्तान हुन पाएका छौँ। हेर्छौँ। अन्तिम पाँचौँ कुरा चाहिँ के छ भन्दाखेरि 1 पत्रुस 2:9, 1 पत्रुस 2:9 अनुसार पाँचौँ कुरा चाहिँ याद राख्नुहोस् है त। पाँचौँ कुरा चाहिँ
नचलेर बस्छ, चुप लाएर बस्छ।
1 पत्रुस है त, यता 1 पत्रुस 2:9 अनुसार पाँचौँ कुरा चाहिँ तपाईँ अनि म परमेश्वरको प्रजा, परमेश्वरको प्रजा, प्रजा भनेर त बुझ्नुहुन्छ, राजा हुन्छ अनि राजाको प्रजाहरू, जनताहरू भनौँ न, राजाको जनताहरू। अनि हजुर, अनि एउटा असल राजा छ भने होइन, उसले आफ्नो जनताको, आफ्नो प्रजाको हेरचाह गर्छ, सुविधा दिन्छ। अनि राजाको प्रजा हुन पाउनु पनि एकदमै ठुलो कुरा हो होइन, राजाको प्रजा हुन पाउनु। अनि यसै कारणले गर्दाखेरि पाँचौँ कुरा चाहिँ तपाईँ अनि म परमेश्वरको निजी प्रजाहरू हौँ, परमेश्वरको निजी प्रजा। पाँचौँ कुरा चाहिँ तपाईँ अनि म परमेश्वरको निजी प्रजा, आफ्नै प्रजा, परमेश्वरको एउटा राजाको आफ्नै प्रजा भनेको जस्तै हामी परमेश्वरको निजी प्रजाहरू हौँ। किनभने हाम्रो परमेश्वर ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँ एक दिन राजाको सिंहासनमा उहाँ बस्नुहुन्छ अनि हामी चाहिँ उहाँको प्रजा भएर उहाँको आराधना गर्नेछौँ। भनेपछि उहाँ राजा हुनुहुन्छ अनि हामी चाहिँ उहाँको राजाहरू हौँ। हामीले येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हामीले के पायौँ त भन्दै गर्दाखेरि उहाँको प्रजा हुने हामीले पायौँ। पाँचौँ कुरा चाहिँ हामी परमेश्वरको प्रजाहरू हौँ। यहाँ म पढ्छु है त। तर तिमीहरू त चुनेको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। अनि आज हामी परमेश्वरको निजी प्रजाहरू हौँ। यो चाहिँ सबैभन्दा ठुलो आशिषको कुरा हो। तपाईँहरूले बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि है? हो। अनि मैले बताउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि कतिपय समयमा विश्वास गर्दै गर्दाखेरि मेरो जीवनमा किन म गरिब भएर जानु परिराखेको छ भन्ने प्रश्न आउँछ के। मेरो जीवनमा पनि आउँछ, आइराखेको थियो। अनि मेरो मम्मी बिरामी हुनुहुन्छ अनि म विश्वासी हुँ, म क्रिस्चियन हुँ, मेरो मम्मी किन बिरामी भएको भन्ने खालको प्रश्न पनि आउँछ। त्यस्तै तपाईँहरूको जीवनमा पनि रोग बिमार होला, गाह्रो अप्ठ्यारो परिस्थिति होला, होइन, परिवारमा समस्या आउँछ, नसोचेको कुराहरू, नसोचेको घटनाहरू हाम्रो जीवनमा हुन पुग्छ। किनभने हामी संसारमा छौँ, अहिले पापी संसारमा हामी जिराखेका छौँ। र यो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि हामीले पाँचवटा कुरा चाहिँ याद राख्नुपर्छ। मैले येशू ख्रीष्टमा विश्वास गरिसकेपछि पाएको पाँचवटा कुरा, यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। जब जब प्रश्न आउँछ हामीले यो कुरालाई सम्झिनुपर्छ कि पहिलो चाहिँ हामीले के हेरेका थियौँ भने मैले विश्वास गरिसकेपछि मैले परमेश्वरको प्रेम पाएको छु, उद्धार अनि मुक्ति पाएको छु, अनन्तताको जीवन पाएको छु, म परमेश्वरको सन्तान भएको छु अनि म परमेश्वरको निजी प्रजा भएको छु। त्यसै कारणले गर्दाखेरि यो चाहिँ तपाईँ अनि मेरो विश्वास जीवनमा सबैभन्दा ठुलो आशिषको कुरा हो। हामी धन सम्पत्ति, रुपियाँ पैसा, संसारको कुराहरूलाई कतिपय समयमा यो नै आशिष हो भनेर सोचिराखेको हुन्छौँ, तर संसारको कुरा त्यो प्रकारको आशिष होइन, किनभने यो एक दिन के भएर जान्छ त, नष्ट भएर जान्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो वास्तविक आशिष चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रेम, यो चाहिँ अनन्तताको निम्ति रहन्छ है। उदाहरण, यो चाहिँ अनन्तताको निम्ति, हामी मरिसकेपछि पनि हामीले मुक्ति पाइराखेका हुन्छौँ। अनन्तताको जीवन यो सदा सर्वदाको निम्ति यो पाएको जीवन हो। परमेश्वरको सन्तान हुने अधिकार पाएको छौँ। यो चाहिँ अहिलेको समयमा मात्रै होइन, सदा सर्वदाको निम्ति हामी परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। अनि पाँचौँ कुरा चाहिँ परमेश्वरको प्रजा, सदा सर्वदाको निम्ति परमेश्वरको प्रजा हुन हामी पाएका छौँ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यही कारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामी संसारको जुनसुकै कुनामा हौँ, हाम्रो दीपक सर हामीभन्दा टाढा हुनुहुन्छ होइन, अनि भनेको टाइममा के कस्तो हुन्छ परिस्थितिहरू, कामहरू, दुःख कष्ट त्यहाँ पनि भइराखेको होला उहाँलाई। अहिले हामी बस्दै गर्दाखेरि हामीलाई पनि गाह्रो अप्ठ्यारो परिस्थितिहरूबाट भएर हामी जानुपर्छ। तर यो कुरा नबिर्स्यौँ, जस्तो सुकै परिस्थितिमा भए तापनि परमेश्वरको प्रेम चाहिँ तपाईँ मैले पाएका छौँ। हामी परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ, उद्धार मुक्ति पाएका छौँ, परमेश्वरको निजी प्रजा पाएका छौँ, अनन्तताको जीवन पाएका छौँ। अनि यो आशिषबाट चाहिँ हामीलाई कुनै पनि कुराले रोक्न सक्दैन, छेक्न सक्दैन, अनि कुनै पनि कुराले यो आशिषबाट हामीलाई छुटाउन सक्दैन। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो है? यस कारण म यही अनुरोध गर्न चाहन्छु, कुनै पनि परिस्थितिमा निराश हुनु पर्दैन, कुनै पनि परिस्थितिमा हामी चिन्ता लिनु पर्दैन, कुनै पनि परिस्थितिमा हामी निराश हुनु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको प्रेम हामीले त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही अनुरोध गर्नु, हामी दुःख कष्ट हुँदै गर्दाखेरि
उहाँको परमेश्वरको जहान आजै परमेश्वर केमा निराशा गर्नु?
हजुर एकदम
आजै उहाँको, भोलि उहाँको, मऱ्यो भने उहाँको, बाँचे पनि उहाँ परमेश्वरको।
एकदम एकदम त्यही भएर हामी, हजुर त्यही भएर हामी निराश हुनु पर्दैन है त।
म त 79 वर्ष भयो म।
त्यही भएर।